This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current 2 in 1 Chatpat Instant Noodles.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Sino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Gadget delivery partner Gadget Head.
भ्यालीभित्र Delivery पाउनुहोस् र भ्याली बाहिर अप टु 3 डेजमा।
Exclusively on AP1 HDTV. Welcome, नमस्कार। यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste. Well, ताली बजिरहेको छ, एकदम खुसी पनि लागिरहेछ। तर यो मञ्चमा आज हाम्रो अन्तिम भेट, सिजन 6 का लागि यो मञ्चमा आज अन्तिम पटक प्रस्तुतिहरू हुनेछन्। हाम्रा टप 5ले आज अन्तिम पटक यो मञ्चमा प्रस्तुति दिइसकेपछि यो मञ्च सिजन 6 को अनेकौं सम्झनासहित तपाईँ हाम्रो मन मस्तिष्कमा सीमित हुनेछ। यद्यपि यसको प्रभाव सदाका लागि रहनेछ, सदा सदाका लागि रहनेछ।
समय बितेको थाहा नै भएन है। हरेक तर्फबाट चाहिँ यो सिजन बेटर र बिगर लागेको छ मलाई चाहिँ। अफकोर्स तर म एक्साइटेड छु आसिफ दाई, कसले जित्नुहुन्छ यो सिजनको नेपाल आइडल, त्यो एक्साइटमेन्ट चाहिँ छ। अभियसली यो त हाम्रो एउटा होम जस्तो भइसक्यो, मिस हुन्छ, तर अब त त्यो त अब निष्कर्षमा त हामी कुनै न कुनै दिन पुग्नै पर्यो। फेरि यो सकाएपछि भेकेसन जानै पर्यो होइन, त्यही भएर या एज युजुअल है, यस्तो फ्रेसन अप हुन जानु पर्यो नि त होइन।
एज युजुअल भन्नुहोस् न। कालीजी,
फाइनल्ली यही टाइमको लागि हो यो सबै कुरा गरेको होइन, तर यो सिजन 6 ले एकदमै मिठो सम्झना दिन्छ जस्तो लागिरहेछ।
कति कुराहरू त अहिले सम्झेर आउँदाखेरि एकदम रोमाञ्चित भइरहन्छ, मलाई एकदम हल्का फिल भइरहेछ अहिले चाहिँ।
न्यू सर,
मलाई के फिल भइरहेछ भनेदेखि हाम्रो कन्टेस्टेन्टहरू टप 5को कारणले गरेर चाहिँ नि म चाहिँ गर्वसाथ भनिरहेको छु कि यो नेपाल आइडलको सिजनको स्टेज योभन्दा बेसी उज्यालो कहिले पनि भएको थिएन जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। नेपाल आइडल सिजन 6 को विजेता को हुनुहुनेछ त्यो त हामी पर्सिको कार्यक्रममा थाहा पाउनेछौँ। भोलिको कार्यक्रम विशेष रहनेछ, भोलि हेर्नुहोला। तर ग्रान्ड फिनाले पर्सि हुँदैछ। पहिलो प्रस्तुति आउँदैछिन् चितवनकी बगिनी, हजुरआमाकी प्यारी दर्शना गान्धारी। जोरदार ताली दर्शनाको लागि। दर्शना, होम भिजिटमा जानुभएको थियो, कस्तो रह्यो त होम भिजिट? अब भन्ने कि हेरौँ हामी, हेर्ने? ल आउनुहोस्। आहा, एयरपोर्टबाट नै।
यो त एयरपोर्टबाटै। वाउ।
ओ, welcome home, welcome.
यस्तो बवाल, यस्तो के भन्नु, जिते जस्तो लाग्यो मलाई त्यो, यति भएपछि पुगिहाल्यो।
हजुर, खै भिडभाड त हेर्नै पाएन तिमीले त, खै भिडभाड हेर्न।
त्यही त है, खाना लाग्दा है।
अब आफ्नो आफ्नो टोलमा गएपछि अब त्यहाँ देखिन्छ भिडभाड।
अँ, त्यहाँ थाहा हुन्छ।
ओ
आहा।
एकचोटि उसले मलाई फेस टु फेस भन्न नसकेर एउटा लेटर लेखाएको थियो कि, बाबा म चाहिँ एउटा ठुलो मञ्चमा उभिएर गाउन चाहन्छु नि भनेर उसले भन्न नसकेर एउटा लेटर दिएको थियो कि मलाई। अनि म त्यो लेटर हेरेपछि चाहिँ अनि छोरीको इच्छै रहेछ भनेर अनि त्यसपछि अनि उसलाई मैले गाउन त गाउँछु नि, तर पढाइ पनि सँगसँगै लानुपर्छ है भनेर भनेको थिएँ। जस्तो भनेको त्यस्तै गरेको छ उसले। छोरी विजेता भएको होइन, त्यही सुन्न पाऊँ देख्न पाऊँ, त्यही शुभकामना छ छोरीलाई।
आमा, तपाईँलाई कस्तो लागिरहेको छ त आज म घर आएको छु?
एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो नानी।
अनि अस्ति नेपाल आइडलको स्टेजमा जाँदाखेरि कस्तो भयो अलिकति सुनाइदिनु त।
म गएँ, भेट्न पाएँ मेरो नातिनीलाई, धेरै खुसी लाग्यो मलाई, धन्यवाद भनेर म आएको हो।
अनि अहिलेसम्म मैले गाएको गीतहरूमा चाहिँ कुन मन पर्यो?
अहिले त गोर्खापल्टनमा मन पऱ्यो,
गोर्खापल्टन मन पर्यो? म जित्छु जस्तो लाग्छ कि लाग्दैन?
धेरै खुसी लाग्यो मलाई। जित्छ जस्तो मेरो नातिनीले जितेरै आउँछ भनेर।
त्यो
सानो शब्दहरू चाहिँ सुनेर यति धेरै अमूल्य टाइम चाहिँ मेरो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो हरियाली, यो खोला नाला, यो आबहावा अनि यो स्वच्छता, यस्तो लाग्छ दर्शनाको आवाज यी सबबाट भरपूर प्रेरित छ।
जितेर आओस् भन्नु है।
जात्रा गरेर आउँछ।
जितेर आऊ छोरी
छोरी, बेस्ट अफ लक है बाबाको तर्फबाट।
दर्शना घरबाट बिदा भइसकिन्, तर यो घरभन्दा टाढा कोही अरू पनि छन् जसलाई दर्शनाको पर्खाइ छ।
सानोमा मम्मी छोडेर जानुभयो।
दर्शनाकी आमा, जो छोरीको विजय कामना सहित विदेशबाट नेपाल आइपुगेकी छन्।
एकछिन हामी समय लिन्छौँ। अडिसन दिन आउँदाखेरि दर्शनाले आफ्नो आमालाई धेरै मिस गरेकी थिइन् र आमाको कुराहरू गरेकी थिइन्।
एउटा सानो मिसअन्डरस्ट्यान्डिङ भएको जस्तै लाग्यो मलाई चाहिँ।
दर्शना, तिमीलाई केही फेरि ओके ओके।
दर्शनालाई क्लियरिफाई गर्न मन छ भने हुन्छ।
धेरैजनाले चाहिँ मम्मीले अघि स्क्रिनमा देखाउनु भयो नि, मम्मीलाई चाहिँ मलाई जन्म दिने मम्मी भनेर सोचेर अनि धेरै नराम्रो नराम्रो कमेन्ट्सहरू पनि गर्नुभएको छ होइन। तर she is like my own mother, मलाई जन्म दिनुभन्दा धेरै माया गर्नुभएको हो, त्यही भएर मलाई यति धेरै इजी भयो यहाँसम्म आउनलाई। Thank you भन्न चाहन्छु मम्मीलाई। एकचोटि प्लिज म स्टेजमा बोलाऊँ।
प्लिज बोलाउनुहोस् न।
ए हुनुहुन्छ।
परदेशमा थिएँ म, नानीको लागि भनेर आइरहेको छु यहाँ। र कमेन्टमा पनि टिकटकहरूमा मैले छोरी बनाहाल्दाखेरि सबैजनाले कस्तो कस्तो कमेन्ट गर्नुभएको थियो है, सोच्नु नसक्ने कमेन्ट गर्नुभएको थियो कि मलाई। म चाहिँ त्योमा पर्दिनँ, म उसलाई कर्म दिने मम्मी हो। नानीलाई सफलताको शुभकामना। सबैजनालाई नमस्कार।
आमाको सन्दर्भबाट सुरु भएको तपाईँको यात्रा आमाकै सन्दर्भमा लगभग सकिँदैछ र this is called a happy ending पनि। यो स्टेजमा आज तपाईँको अन्तिम प्रस्तुति, यो प्रस्तुतिले दर्शकको मन मस्तिष्कमा नमेटिने गरी एउटा छाप छोड्ने गरी प्रस्तुति दिनुहोस् है त। Stage is all yours. जोरदार ताली दर्शनाको लागि।
जोरदार ताली, जोरदार ताली।
Thank you.
That is standing ovation. Darshana, तपाईँले कहिले पनि डिसपोइन्ट चाहिँ गर्नु भएन र आज धमाकेदार प्रस्तुति जुन दिनुभयो त्यो चाहिँ साह्रै नै मन पर्यो।
दर्शना, आमा भेट भयो, बुवा पनि भेट भयो, अनि
हजुर। अनि हात्तीलाई पनि भेटेँ।
हो र? अनि तिम्रो मिस्टर काफले त भेटेको छैन होइन?
छैन।
न्युजहरूको सकेको हो कमेन्ट?
सकेको।
अझै आइतबारको लागि अलिक बाँकी छ।
दर्शना, तपाईँले हामीलाई यति प्राउड बनाउनु भएको छ। एउटा यस्तो नयाँ मान्छेलाई मैले चिन्ने मौका पाएँ जो यति धेरै ट्यालेन्टेड छ। त्यो चाहिँ नेपाल आइडलले नै त्यो मौका जुराइदिएको हो। I am so proud of you, all of you actually है। यस, दर्शना र दर्शनाको ममको जुन कन्भर्सेसन थियो कि टिकटकमा यस्तो भन्यो उस्तो भन्यो है, 100जनाले नै भन्यो होला, तर तपाईँलाई माया गर्ने चाहिँ दसौँ हजारौँ लाखौँ हुनुहुन्छ कि तपाईँ सबैको मायाले यहाँसम्म पुग्नु भएको हो। त्यही भएर त्यो चिजहरूलाई नै त्यसको असर चाहिँ पर्न नदिनु होला मनमा भन्छु। यो संसार भनेको माया गर्ने राम्रो मान्छेहरूले नै टिकेको हो कि।
हस् ma'am,
rest त love you.
thank you ma'am, thank you so much.
हस्, Over to you.
दर्शनाले अडिसनमा कुन गीत गाएको?
मैले मेरो आँसु र तिम्रो लागि।
दर्शनाको स्टार्ट त्यहाँबाट भएको होइन, अब अहिले आएर दर्शनाले कस्तो गीत गाइरहेको छ, यो ट्रान्सफर्मेसनलाई मान्नुपर्छ है। गाउनु पनि जान्ने, नाच्न पनि जान्ने, तर आफैले गाएर आफै नाच्न चाहिँ नजान्ने रहेछ। त्यो चाहिँ नेपाल आइडल आएर जाने जस्तो लाग्यो कि उसले, होइन?
हो सर, एकदम। Yes sir,
दर्शनाले गाउँघरको कुना काप्चाको मान्छेहरूदेखि लिएर यङ्स्टरहरू होइन, काठमाडौँको अर्बन क्राउड सबैको चाहिँ चित्त बुझाउन सक्छ, सबैलाई मनपर्ने गीत चाहिँ दिन सक्छ, गाउन सक्छ जस्तो लाग्छ है। So proud of you.
thank you so much sir, thank you.
यति नै हो अहिलेलाई।
हस्, thank you.
मलाई चाहिँ फेरि यति नै हो भनिसकेपछि नि फेरि खसखस लाग्यो है।
मलाई पनि अलिक खसखस लाग्यो कि।
Thank you so much.
Thank you so much, thank you.
तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ। जजेस, अब हुन त खसखस त मलाई पनि लागिरहेछ, तर खसखस के को भने कोकाकोला हाफ टाइम ब्रेकको। कृपया कतै नजानु होला। Will be right back. Welcome back. यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Connect Noodles, co-sponsored by Dabur Red Paste, banking partner Krishi Vikas Bank, internet partner Dish Home. र आउँदैछन् सिजन 6 का एक्ला पुरुष गायक प्लस हिरो श्री चन्द्र बहादुरका नाति, जो छन् एकदमै जाति अभिनय खाती। जोरदार ताली। अभिनयको होम भिजिट हेर्न एकदम एक्चुअली म चाहिँ एकदम एक्साइटेड छु।
एकदमै मिक्स्ड फिलिङ छ, एक्साइटेड पनि छु, नर्भस पनि छु, उता गएर के हुने हो। धेरै टिमहरू बाबा आमाहरू एयरपोर्टमा आइराख्नु भएको छ, पर्खिराख्नु भएको छ मलाई होइन। अलमोस्ट फर्स्ट एक्सपिरियन्स हो यो सबको होइन। कहिले आफ्नो पहाडमा टेकौँ भइसक्यो होइन, कहिले त्यहाँको हावा महसुस गरौँ भइसक्यो, किनकि अलमोस्ट 3 महिना भइसक्यो घरदेखि टाढो बसेको। सो एकदमै खुसी छु, एकदमै एक्साइटेड छु। फर्स्ट रिसिभ हामीलाई पशुपति नगरमा गरे पश्चात सिमाना एरियामा पनि एकदमै भव्य तरिकाले स्वागत गर्नुभयो। सुखियाको बजार एरियामा त्यहाँको सिन्डिकेटदेखि लिएर दोकानको पसलको सबै अर्गनाइजेसनहरूले welcome गर्नुभयो। अब हामी घुमतर्फ लागिरहेका छौँ।
माया गरेर यतिका पानी छोरीको पनि वास्तवमा एक नम्बर आइडल हो।
नेपाल आइडलको विनर अभिनय खातीलाई अवसर पाउँछु।
Thanks to Kala Sangam Bijanbari.
हाम्रो पहाडको छोरो गौरव अभिनयलाई स्वागत छ।
मेरो होम टाउन बिजनबारी पुग्न साथ आफ्नो घर जानु अगाडि चाहिँ हामीले मेरो घर नजिकैको एउटा शिव मन्दिर, देवी मन्दिरमा दर्शन गऱ्यौँ। त्यहाँ भव्य स्वागतको बादमा म आफ्नो घरतर्फ लागेँ।
जित्नेछौ।
र दैलोमा पुगेपछि आमाले स्वागत गर्नुभयो अनि त्यहाँ दैलोमा भगवान्को फोटो देखेपछि झन् एउटा आफ्नोपन, एउटा आत्मीयता पनि मलाई महसुस भएर आयो। र जसरी एउटा बिछोडेको नानीले आफ्नो आमाको काख पाउँछ, त्यसरी नै 3 महिना बाद घर जाँदाखेरि मैले आमाको काख पाएको जस्तै महसुस गरेँ। मैले सबैभन्दा बेसी मिस गरेको रुम नै यही हो, किनकि बिहान उठेकोदेखिको मेरो रियाज यहीँ नै हुन्छ। लाइफको फर्स्ट सिङ्गिङ कम्पिटिसन अनि त्यसमा म फर्स्ट भएको थिएँ। यो चाहिँ यो हो। र म 10 वर्ष पढेको स्कुलमा आज मलाई यति भव्य रूपमा ब्रास ब्यान्ड र पाइप ब्यान्डले स्वागत गर्नुभयो। र सबै टिचर स्टुडेन्टले यति धेरै माया देखाउनु भएको छ, आइएम यति धेरै कृतज्ञ छु र कि मेरोमा शब्द छैन म कसरी बयान गरौँ, यति धेरै खुसी छु।
भूतपूर्व विद्यार्थी नेपाल आइडल जस्तो एउटा गरिमामय प्रतिष्ठानमा पुगेर चाहिँ नेपाल आइडलको ताज पहिरेर नै आउँछ भन्ने म आत्मविश्वासको साथ भनिरहेको छु।
मसिना मसिना नानीहरूले मलाई अटोग्राफ मागिरहेको थियो, कतिले नयाँ ह्याङ्करचिप लिएर आएको थियो मलाई साइन गरिदिनु भनेर। र सायद यो माया र सपोर्ट पछिसम्म बनिरहन्छ होला। धेरै धेरै कृतज्ञ छु मेरो सम्पूर्ण विद्याज्योति एकाडेमीको फ्यामिलीलाई। Thank you so much my school, thank you so much.
गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम् ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्।
भगवान साईनाथलाई पनि हामी प्रार्थना गर्दछौँ कि उसको विजय निश्चित होस् भनेर।
मूल घर हो, यही घर हो जहाँ चाहिँ म जन्मेको हो र म 7 वर्षको भइन्जेलसम्म म यही घरमा बसेको हो। र यहाँ चाहिँ मेरो ठुलो बाबा हुनुहुन्छ, he is 80 years. म उहाँलाई नभेटिकन चाहिँ नेपाल आइडलको ग्रान्ड फिनाले जान सक्थिनँ, त्यही भएर उहाँको आशीर्वाद लिनको लागि म आज यहाँनिर आएको हो।
मेरो आशीर्वाद लागोस्, फाइनलमा चाहिँ फर्स्ट होस् मेरो नाति।
पुनः सम्पूर्ण दर्शकवृन्दले जुन माया देखाइरहनु भएको छ, यो माया नेपाल आइडल रहिन्जेलसम्मको लागि मात्र होइन, त्यो नेपाल आइडल सकेर पनि यसरी नै माया दिनुभयो भने मेरो नानीको भविष्य उज्जवल हुन्छ भन्ने हामीले सोचेको छौँ। हामीले नचिन्ने मान्छेहरूले पनि अहिले हामीलाई ए ऊ अभिनयको आमा बाबा भन्नुहुन्छ। आफ्नो एउटा आइडेन्टिटी चाहिँ अब आफ्नो नानीले गर्दा पाउनु पनि अब हाम्रो त्योभन्दा खुसीको कुरो अरू केही होइन क्या। हाम्रो त्यो अब एकजना छोरा चारजना छोरी चाहिँ अब त्यो मञ्चमा छ भन्ने जस्तै लाग्छ, तर यो स्टेजमा पुग्नु नै सबैजना विनर हो जस्तो चाहिँ लाग्छ हामीलाई।
I'm going back to Kathmandu grand फिनालेको लागि आशीर्वाद, धेरै आशीर्वाद दर्शकको मायाहरू लिएर जाँदैछु म।
अन्तिम।
अन्तिम पटक यो स्टेजमा तपाईँको प्रस्तुतिले आज पनि आनन्दित बनाउँछ भन्ने अपेक्षासहित तपाईँलाई यो स्टेज हामी सुम्पिँदैछौँ।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। हो सा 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 रे सा रे ध सा प ग रे सा प ध ग रे सा ध प ध ग ग रे सा रे रे सा ध सा सा ध प सा प ध ग ग रे सा रे रे सा ध सा सा ध प ना रे ना रे प ध सा। रमितेको घुइँचो थियो, चिना जाना पनि थियो। हो रमितेको घुइँचो थियो, चिना जाना पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। जु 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 जु। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। हो आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो। तिम्रो भागमा कुन्नी के छ, मेरो भागमा पीडा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो।
दार्जिलिङको फ्रेस ऊर्जा लिएर आउनुभएको छ। कति मिठास र कति ताजापन छ उहाँको आवाजमा आज।
जति मिठो गाउनुहुन्छ।
Thank you ma'am.
मोरो गुड लुकिङ पनि त्यस्तै फेरि। I am so proud of you. तपाईँको जुन यो स्वागत देखेँ, तपाईँले एक्चुली यो सबै डिजर्भ गर्नुहुन्छ।
अब तपाईँले यहाँ आएर गीत गाइराख्नु भएको छ, हामी हाम्रो परिवारमा सबै ठाउँमा अभिनयलाई चिनाइरहेको छौँ। फेरि तपाईँले हाम्रो यहाँ आएर गीत गाएर हाम्रो दर्शनालाई, गङ्गालाई, मृणल उहाँहरूलाई फेरि तपाईँको ठाउँमा चिनाइराख्नु भएको छ है। एउटा छोरा चारजना छोरीहरू छन् भन्नुभयो, कस्तो खुसी लाग्यो कि यो कुराले।
Thank you so much sir, thank you.
मेरो विचारमा तिमीले यहाँ चाहिँ एकदम जरा नै गाडिसकेका छौ। मैले अलि अभिनयलाई एउटा गीत गाउनलाई भनेको छु, दिएको छु, कहिले गाउने तिमीले?
छिटै after Idol.
Thank you.
ओहो
Thank you so much sir.
अभिनय, यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद र अब ग्रान्ड फिनालेको तयारी गर्नुहोला। अहिले गएर आफ्नो सिटमा तपाईँ बस्न सक्नुहुन्छ।
Thank you so much sir.
जोरदार ताली अभिनयको लागि। अब अर्को प्रस्तुतितर्फ लागौँ। नेपाल आइडलमा आएदेखि जसको चलेको छ नामै नाम, गङ्गा सोनाम। जोरदार ताली गङ्गा सोनामको लागि। जजेस, गङ्गाको पनि होम भिजिट कस्तो रह्यो हेरौँ न त, होइन? हेरौँ गङ्गा।
ओहो,
अरे वाह,
आज छोरी आउने भनेको छ, खुसीको सीमा नै छैन। 11 बजे आइदिन्छु भनेको थियो, भर्खर 7 बज्यो
तपाईहरुलाई थाहा छ, लामो समयपछि घर जाँदाको खुसी त छुट्टै हुन्छ नि त। वाउ। ल सम्मान पनि पाइयो, अब घर जाने हो। दादा अब कतै नि नरोक्नु है, फेरि ड्राइभरै चेन्ज हानिदिने हो नि।
होइन?
यो सम्मान मैले होइन, तपाईँको दुःख, तपाईँको मेहनतले गर्दाखेरि।
घाँस काट्दा नि गीत गाई, गोठमा जाँदा पनि फर्केर आउँदा पनि गुनगुन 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 गर्दै हिँड्थिन्।
अनि मलाई चाहिँ हर्ष लाग्थ्यो क्या, राम्रो गीत गाउँदो रहेछन् भने जस्तो महसुस लाग्थ्यो। दुःख धेरै गरेको छ छोरीले।
घाँस पनि ठुलो भारी मलाई बोक्न नदिने, हात दुख्छ बिस्तारो काट्नु तपाईँ भन्ने। अब लु म गर्छु, तिमी अघि बढ लु भनेर अनि छोरीलाई काठमाडौँ पठाइदिएको मैले। पहिला अब छोरी छोरी भन्थे, अब सबैजना अलि खिसी गरे जस्तो नि अलि हेला गरे जस्तो नि गर्थे। अनि अहिले त ओहो तिमीहरू त झ्यालमा बसेर खाए हुन्छ, किन दुःख गर्नु भन्छन् नि सबैजना।
ध्रुव दाई तपाईँको छोरी त कस्तो कस्तो गीत गाएको हामी त हेरे हेरेछौँ भनेर सुनेर अनि मलाई चाहिँ आँसु आउँथ्यो क्या। नेपाल आइडलमा जितेर फर्स्ट भएर आइदियो हुन्थ्यो भने जस्तो लाग्छ नि।
बहिनीले जित्देस् भन्ने त यति मनमा छ कि अब के भन्ने। सब थोक भयो बहिनी मेरो लागि अनि उसको लागि पनि म। गङ्गाको दाई राजकुमार तपाईँ नै होइन भन्दा जिन्दगीको पहिलो खुसी।
मेरो दाईको अनुहारमा खुसी नटुटोस्, मेरी आमाको आशा नमुर्झाओस्, मेरो बुवाको छाती हर्षले चौडा आओस्। सायद म जन्मिनुको उद्देश्य यही पुरा गर्न त हो। त्यसैले म गीत भएर गुन्जिरहन चाहन्छु, म फूल भएर फुलिरहन चाहन्छु, म बासना भएर सुगन्ध छरिरहन चाहन्छु।
जितेर आऊ राम्रोसँग है।
अब यो स्टेज तपाईँको, गाउनुहोस्, सबैलाई मोहित बनाउनुहोस्।
गङ्गा हेर्नुहोस् त, तपाईँलाई माया गर्ने यहाँ पनि हुनुहुन्छ, दर्शकहरू पनि हुनुहुन्छ, जजेस हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ।
गङ्गा यस्तो मान्छे हो कि उसलाई मन परेन भने चाहिँ उसले चाहिँ नि म्युजिसियन पनि चेन्ज गर्न सक्छ, अनि ड्राइभर पनि चेन्ज गर्न सक्छ, उसलाई सपोर्ट गरेन भने उसले अडियन्स पनि चेन्ज गर्न सक्छ है।
अस्ति त झन्डै झन्डै झन्डै
जजहरूलाई पनि, तर आज चाहिँ उसले बचायो, नत्र अब जजहरू पनि चेन्ज हुने बेला बेला आइसकेको थियो। गङ्गा, तिमीले आफ्नो आमा बुवालाई यस्तो माया गरेको देखेर होइन म एकदम खुसी भएँ। एउटा कलाकार मात्रै राम्रो भएर कहाँ हुन्छ र, मान्छे पनि राम्रो हुनु पर्यो नि। तिमी त्यत्तिकै राम्रो मान्छे हो कि है।
Thank you sir.
Thank you.
कस्तो राम्रो लाग्यो मलाई पनि। के भनौँ, मलाई पनि भन्न त आएन। बाई the way, गङ्गाको भविष्य त उज्जवल छ। तपाईँले यति माया गर्ने अडियन्स कमाउनु भएको छ नि, त्यो तपाईँको आफ्नै ट्यालेन्ट, आफ्नो मेहनत, तपाईँको एउटा पोजिटिभ एटिट्युड, तपाईँ अलिक हँसिलो भएको भएर नै हो। यसलाई सधैँ कायम गर्नुहोला। सो धेरै धेरै शुभकामना गङ्गा।
हस्, thank you.
के अरे बिचमा एउटा कुरा गर्छु है। गङ्गा, तिम्रो लागि मलाई एउटा गीत बनाउनु मन लागेको छ कि गाउने हो?
हुन्छ, गाइहाल्छु नि।
मैले कस्तो गीत बनाउनु लागेको थाहा छ?
कस्तो?
जसमा शब्दै हुँदैन कि।
लौ जा, शब्दै नहुने पनि गीत हुन्छ र?
अघि यति बोले भए कति राम्रो हुन्थ्यो।
शब्द भएन भने शब्द बिर्सिने कुरा पनि हुँदैन कि।
गङ्गाहरूले अब हाम्रो भाइ बहिनीहरूले चट्ट घर गएर इज्जत पात देख्दाखेरि त आफूले यहाँ जज भयो भने त्यति इज्जत कहिल्यै पाइएन हो।
हामीहरूले गर्छौँ नि।
अब यस्तै गरी झन् धेरै धेरै इज्जत पाउनुपर्छ अनि आफ्नो पनि नेपाल आइडलको पनि एकदम नाम चम्काउनु पर्छ होइन?
हस्, ठिकै।
एकदम राम्रो छ। ल गङ्गा, जय होस्।
हस्,
जोरदार ताली फेरि पनि गङ्गाको लागि। Thank you so much Ganga.
Thank you.
And grand फिनालेको लागि हाम्रो तर्फबाट बेस्ट विसेस लिँदैछौँ। कोकोला हाफ टाइम ब्रेक, कृपया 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 कतै नजानु होला। Welcome back. Coca-Cola presents Yoho Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste, supported by Dove. This is very emotional moment for all of us. किनभने यो यात्रा सकिँदैछ सिजन 6 को एटलिस्ट। हरेक पटक सिजन जब सकिन लाग्छ हामी कुनै न कुनै रूपमा चाहिँ भावुक भइहाल्छौँ। यो लाइट, यो एनर्जी, यो हाँसो, यो सङ्गीत सायद सिजन 7 मा भेट्नेछौँ वा भेट्ने छैनौँ। र यति भन्दाखेरि चाहिँ म चाहिँ स्पेसली आज हाम्रो डिरेक्टर सुरेश पौडेल सरलाई चाहिँ साह्रै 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 धन्यवाद दिन चाहन्छु, किनभने सिजन 2बाट मेरो यात्रा सुरु भएको थियो। उहाँले विश्वास गरेर मलाई यो मञ्चमा ल्याउनु भयो, आफूले लेखेका शब्दहरूलाई मेरो मुखबाट निकाल्नुभयो र मेरो बनाउनु भयो।
तपाईँले गर्दा नै यो चार्म छ दाइ। जति जिस्किए पनि जिस्काए पनि है, तपाईँ एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ यो सोको है। र फिनालेमा पनि विजेताको नाम लिने मान्छे पनि उहाँ नै हो है फेरि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। र सुरेश सरको जुन न्यारेसन आउँछ नि त्यो बेला घरमा बस्दाखेरि त्यो शब्दले, त्यो आवाजले कति हान्छ नि हामीलाई, कति कति मस्तिष्कमा, मनमा त्यो आवाजको सुरिलोपन, त्यसमा पनि एउटा छन्द छ, स्केल छ, त्यो मिठास छ, त्यो आवाज पनि मिस गर्नेछौँ खासमा।
पक्कै पनि
तपाईँले जुन ऊर्जा मलाई दिनुभयो हरेक पटक, हरेक पटक, हरेक पटक, त्यसको लागि फिनालेमा मैले भन्ने मौका पाउने थिइनँ र यो नकाट्नु होला कृपया। तपाईँप्रति म धेरै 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 नै धन्य छु।
ल सुरेशको लागि भोट दिउँ ल।
योभन्दा हाम्रो रिसहरू, हाम्रो अग्रेसन्सहरू, हाम्रो सबै इमोसन्सहरूलाई एब्जर्ब गर्न सक्ने एउटा मात्र शक्ति भनेको सुरेश पौडेल सर नै हो।
हो।
अनि निर्देशक उहाँ नै हुनुहुन्छ, उहाँलाई नै आग्रह गर्छु यो कुरा चाहिँ नकाट्नु होला कृपया।
र प्लिज सर तपाईँ आउनुहोस् यहाँ तल छिट्टै। यो आवाज अब सुन्नुहोस्।
यो ट्रिटमेन्ट गरेपछि मात्रै आउने आवाज हो, यहाँ त त्यति नसुनिएला।
होइन, तपाईँको आवाज यत्तिकै पनि मिठो सुनिन्छ।
Thank you so much. जति प्रशंसा अघि उसले गर्यो त्यति लायक उसले लायक छैन भन्दै साँच्चै म पनि लायक छैन। लेखेको कुरा जसरी राम्रो गरी उसले व्यक्त गर्छ, महत्त्व त्यहाँ छ। Thank you.
Thank you so much. म त फेरि पनि धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँ नहुँदो हो त नेपाल आइडलमा सायद म पनि हुने थिएन, र तपाईँ हुनुहुन्न भने हामी पनि हुन्नौँ। यति चाहिँ म भन्न चाहन्छु।
Yeah, that's true.
तपाईँहरू हुनुहुन्न भने सायद म पनि हुन्न फेरि। त्यो पनि रमाइलो छ।
त्यही भएर हामी हुनुपर्छ, हामीले गर्नुपर्छ।
थाहा छैन के टेलिप्याथी भयो। आज पुरस्कार पनि घोषणा गर्ने दिन हो। हाम्रो चेयरम्यान सर आउनुपर्ने, कारण विशेषले आउनु पाउनु भएन र त्यो जिम्मेवारी मेरो काँधमा आयो।
पुरस्कार घोषणा प्लिज।
वास्तवमा कलालाई पैसामा नाप्न सकिँदैन, यो प्रोत्साहन मात्रै हो। आफ्नो कलाले सधैँभरि अगाडि बढ्ने हो। अघिल्लो सिजन जस्तै सेकेन्ड रनर अप 500,000, फर्स्ट रनर up 10 lakh र विजेताले 25 लाख पाउनुहुनेछ। Thank you so much. Thank you Asif. जति शब्द मैले सुने त्यो त्यति सायद म पनि डिजर्भ गर्दिनँ होला। काम गर्दा गर्दै
होइन, तपाईँ मैले बोलेका हरेक शब्द डिजर्भ गर्नुहुन्छ र यो कुरा जजहरूले पनि स्वीकार्नुहुन्छ र सबै म्युजिसियन साथीले पनि स्वीकार्नुहुन्छ, त्यसमा कुनै दुई मतै छैन। Thank you so much sir, thank you.
Suresh, ल आऊ यहाँ आऊ।
दाइ
हामीले लाखौँ प्रयास गरेका थियौँ सुरेश सरलाई यो मञ्चमा ल्याउनको लागि, तर आज चाहिँ ल्याउन सक्यौँ।
आज यो राजेन्द्र सरको कृपा भन्नुपर्छ, म भन्दिनँ, तपाईँ नै भनिदिनुहोस् आज भन्नुभयो।
विजेताले 25 लाख पाउनेछ, फर्स्ट रनर अपले 10 लाख र सेकेन्ड रनर अपले 5 लाख। र आजको यो मञ्चको साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि सुगम सङ्गीतको एउटा आशा लाग्दो प्रतिभा, एउटा यस्तो स्वर जसले बिग्रन जानेको छैन, एउटा यस्तो उपस्थिति जसलाई नहेरी रहनै सकिन्न। त्यसैले त भन्दै आएका छौँ, हाम्री जीवन्त कविता बबिता। जोरदार ताली बबिताको लागि। बबिता, हामी सिधै होम भिजिट गरिहाल्ने कि? ल आउनुहोस्।
करिब करिब 3 महिनापछि आफ्नै गाउँ आफ्नै ठाउँ फर्कने अवसर जुट्दैछ। धेरै पटक धेरै ठाउँबाट आफ्नै गाउँ फर्किएको छु, तर यस पटक कुरो बेग्लै छ।
आइडलमा हुँदाखेरि चाहिँ मलाई मेरो घरको याद आउँदै थियो, अहिले घर जाँदा चाहिँ मलाई आइडलको याद आउँदैछ। अनि म एक्साइटेड पनि छु मेरो फ्यामिलीलाई भेट्नुको लागि, मेरो स्टुडेन्ट्स, मेरो फ्रेन्ड्स अनि मेरो कजन्सहरूलाई भेट्नु लागि एकदमै एक्साइटेड छु।
हुस्सु र कुहिरोले घेरिरहने मेरो गाउँ, मेरो ठाउँले म प्रति दर्शाएको यो आत्मीयता अद्भुत छ। मेरै गाउँको डाँडा पाखाले मेरो आवाजलाई दिएको स्वरूप सङ्गीतको यो महान मञ्चले गरेको पहिचानको उपज हो। त्यसैले नेपाल आइडल सिजन 6 को फाइनलिस्टका रूपमा आज मेरै ठाउँले मलाई विशेष महसुस गराउँदैछ। घर परिवार भेट्न म निकै आतुर छु। दोस्रो दिन चाहिँ हामी मेरो म्युजिक स्कुल भिजिट गऱ्यौँ, रेमन्ते सङ्गीत एकाडेमी। त्यहाँ मैले मेरो गुरुलाई भेटाएँ, रेमन्ते राई।
नेपाल आइडलको जर्नीमा हजुरहरूले मेरो डे वानदेखि सपोर्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहेँ। मेरो हरेक विकलाई सपोर्ट गरिदिनु भयो, हजुरहरूको प्रेयर्समा मलाई राखिदिनु भएकोमा धन्यवाद छ।
म्यामसँग चाहिँ उसले आफ्नो म्युजिकको जर्नी म्यामले नै उसलाई अब उसको जे म्युजिकमा अहिले उसको जे जे कमान्ड छ है अहिलेसम्म, त्यो चाहिँ अब आरएसए र म्यामले गर्दा नै। मैले अहिलेसम्म जति देखेको छु उसको जर्नी है, आरएसहरू चाहिँ उसको जर्नीको सबैभन्दा ठुलो सोर्स हो है। अनि उसको लाइफमा म्युजिक आउनु भनेको नै रेमन्ती म्यामको एन्ट्री हो उसको लाइफमा। So I'm very grateful to us life. यही चाहिँ भन्नु चाहिँ भाषा आउनु भएको सक्दैन।
एउटा एकदमै मिठो गीत गाएर सानो नानी स्कुलको ड्रेसमा, अनि मैले त्यहाँ कमेन्टमा लेखेको थिएँ कि यदि तिमी क्लासिकल म्युजिक सिक्छौ भने मलाई सम्पर्क गर्नु, अनि हाम्रो स्कलरसिप स्किम छ, हामी पढाउँछौँ भनेर लेखेको थिएँ। तर लेखेको भोलि नै बबिता आइपुग्नु भएको थियो आफ्नो दिदीसँग। ऊ चाहिँ अब सङ्गीत नै गर्नको निम्ति जन्मेको जस्तो मलाई लाग्छ। सानो एउटा सङ्गीत सिक्दै गरेको छोरीदेखि लिएर अब नेपाल आइडलको त्यो ठुलो मञ्चमा पुग्नु, रात दिन एक गरेर उसले रियाज गरेको छ। जितेर आए पनि हाम्रै बबिता हो है, हारेर त आयो भन्नु मिलेन, तर जे रिजल्ट भए पनि हामी उसको साथमा छौँ अनि हामी सबैको आशीर्वाद धेरै छ उसलाई।
अब हामीलाई भेट्नु त मन लाग्छ धेरै है, अब नानी हो जस्तो माया त लाग्छ लाग्छ। अब विदेशै हो उता नेपाल होइन, अब हामीलाई त यहाँबाट त्यो फोनमा त्यो उयो भएको मात्रै त हेर्नु पाइन्छ हामीले, नेपाल आइडलमा त्यो गएकोहरू त्यसमा मात्रै उयो छ र धेरै खुसी नै छौँ हामी।
बबिता र मलाई चाहिँ we are like titled as Mountain Sisters है, from the Mountain Folk Band है पहिलाबाट। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ बबिता फाइनलमा पुग्नु भनेको चाहिँ it's a very proud moment for me as well है। ऊ पुग्नु र म पुग्नु चाहिँ एउटै हो है।
नेपाल आइडल सिजन 6 को फाइनलमा पुग्नु सफल भएको छ। We all are very proud.
Babita कन्फर्मै हामीले फाइनलिस्ट जितिसक्यौँ जस्तो लाग्छ र हामी जित्ने नै छौँ पक्का।
त बबिता जति सक्दो चाहिँ जितेर आउँछ भनेर चाहिँ हामीलाई आशा छ।
मेरो आशीर्वाद छ उसपछि एकदम फर्स्ट भएर जितेको।
All the best, Babita!
समय तालिका पनि व्यस्त छ, भेट्नुपर्ने थुप्रै छन्। अहिलेलाई मैले भन्ने यति नै हो, मेरो गाउँ, मेरो ठाउँबाट मलाई ठुलो अपेक्षा छ।
किनकि मलाई नेपाल आइडलको विजेता बन्नु छ।
आहा, बबिता, सिक्किमदेखि नेपालसम्मको यात्रा, यो मञ्च, यी जजहरू, यो टिम अनि म कसरी यादमा रहन्छौँ हामी तपाईँको?
फर्स्ट अफ अल चाहिँ यो भिडियो बनाइदिनु भएकोमा मसँग गएको हाम्रो 3 जना सर, उहाँहरूलाई धन्यवाद भन्न चाहे। अनि मेरो फ्यामिली, मेरो फ्रेन्ड्स।
म रोएँ भने रोको रोइ हुन्छु रे, रोकिन सकिँदैन रे।
त्यसैले म नरोको थिएँ।
त्यही भएर ऊ नरुवारे, रोको रोइ हुन्छ।
ए, त्यही भएर नरोको रे।
आज म चाहिँ
तपाईँ हामीलाई कन्फ्युज गर्दै हुनुहुन्छ बबिता।
बबिता, बबिता, बबिता चाहिँ नि यो हाँसेको कि रोएको चाहिँ थाहा पाउनु।
यो हाँस्दै रुने मान्छे फर्स्ट टाइम देखेँ है।
त्यही हामी कन्फ्युज हुँदैछ बबिता।
ऊ हाँस्दै रुन सक्ने रहेछ।
म साह्रै कन्फ्युज परेँ। यो ला मेकअप बिग्रियो रे।
बबिता रेडी? ठिक छ कि छैन भन त?
बोल्नु थालेपछि फेरि रुनु लाग्छ।
यसो गर्नुहोस्, तपाईँ पहिला गीतै गाउनुहोस्, गीत गाउँदाखेरि त रुनुहुन्न होला, त्यसपछि कुराकानी गर्छौँ है त बबिता।
पहिला गीतै सुनौ।
जोरदार ताली बबिताको लागि, हाँसेर सबैजना।
बबिता, तपाईँले यस्तो राम्रोसँग मिश्री घोल्नुभयो नि, जसको मिठास पछिसम्म पनि रहिरहनेछ। New sir,
मलाई चाहिँ बबिता एकदमै स्पेसल लाग्छ कि हाम्रो यो टिममा चाहिँ नि होइन, हामीले चाहिँ नि सिक्किम आएर चाहिँ नि एकदम राम्रो गरे जस्तो फिल गर्यो।
इन्दिरा,
म त खास न्यू सर काली दाईलाई पनि thank you भन्छु। यस्तो राम्रो मान्छे, यस्तो राम्रो आवाजलाई खोजेर ल्याउनु भयो होइन। आजको दिनसम्म जे पनि गायो, जसरी गायो, सधैँ मिठो गायो बबिताले। त्यो मिठास बढ्दै गयो, कहिले पनि घटेको छैन।
Thank you so much ma'am.
आजको यो पर्फर्मेन्स पनि हाम्रो मिन्जीको यस्तो मिठो कौडा गीत है, यस्तो राम्रो गायो। फ्युचरको लागि धेरै धेरै शुभकामना। अनि हाम्रो सिक्किमवासीहरूलाई त thank you भन्नै पर्छ, उहाँहरू यति सिरियस हुनुहुन्छ गीत सङ्गीतलाई लिएर। Thank you so much Babita, all the best.
Thank you ma'am.
Kaliji,
Sikkim गयो भने यहाँ चाहिँ यसरी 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 भेटिन्छ है राम्रो गाउनेहरू भन्ने आइडिया चाहिँ मलाई भएको हो कि होइन। गायकको हामीले धेरै तारिफ गरिसक्यौँ। तपाईँ रोएको जतिको लाइक सुन्दर रुवाई चाहिँ मैले कसैको देखेको छैन अहिलेसम्म।
मैले पनि देखाएको थिइनँ।
त्यसमा त नो डाउट।
त्यसको चाहिँ कमेन्ट गर्नु मन लागेको थियो मलाई।
हरेक चिजको तारिफ पाइराख्दाखेरि रुवाईको पनि तारिफ पाउने भनेको त त्यो आफैमा एउटा युनिक कुरा हो नि।
अहिलेसम्म तिम्रो एक्सपिरियन्स कस्तो भयो नेपाल आइडलमा?
नेपाल आइडलमा चाहिँ मैले साथीहरू मात्रै नकमाएर मैले मेरो दाजुभाइ पनि कमाएर जाँदैछु। म सबैजनालाई मिस गर्नेछु। अनि आजको भिडियो चाहिँ I think मेरो लाइफको एकदमै बेस्ट भिडियो भन्छु म। मेरो फेभरेट भिडियो चाहिँ आजको भिडियो हो।
जोरदार ताली बबिताको लागि। तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ बबिता। वेल, लिँदैछौँ कोकोला हाफ टाइम ब्रेक, किनकि यो जरुरी छ र यो आजको अन्तिम ब्रेक हुनेछ। दसैँ आउन आउन लागेको छ। दसैँको म्युजिक चाहिँ नेपाल आइडलमा बजिसकेको छ। हाम्रो टाइटल स्पोन्सर कोको कोलाको दसैँ रिलेटेड विज्ञापन पनि आउन लागेको छ।
दसैँमा रमाइलो गर्नुपर्छ है।
वेल, यो विज्ञापनमा हामीले अहिलेका जल्दा बल्दा कलाकार श्रीगोलाई पनि देख्न सक्छौँ। त्यसै गरी सुरसुधाका पुराना ब्यान्ड मेम्बर तबलावादक सुरेन्द्रजीलाई पनि यसमा देख्न सक्छौँ। यो म्युजिकमा पनि पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको एउटा फ्युजन पनि देख्न सक्छौँ यसमा। अब पालो यो मञ्चमा गुन्जने यो सिजनकै अन्तिम प्रस्तुतिको र अन्तिम प्रस्तुतिको जिम्मामा छिन् मृणल मानन्धर। जोरदार ताली मृणलको लागि। मृणल, तपाईँको पनि होम भिजिट कस्तो रह्यो हेरौँ है त।
यो मेरो सानो र ब्युटिफुल फ्यामिली, हजुरआमा, बुबा, मम्मी, फुपू र मेरो दाई।
मेरी दुई दिदी देश बाहिर हुनुहुन्छ अनि मेरो प्यारो हजुरबुवा हामीबाट टाढा हुनुहुन्छ, तर उहाँको आशीर्वाद हामीसँगै छ। मैले सबैभन्दा बढी माया र साथ पाउने ठाउँ यही नै हो।
2 महिना जति भयो होला नभेटा, आजै हो भेटेको। धेरै नै याद आइरहन्छ, जहिले पनि फोटो देखिरहेको छु, उसको गीत त जहिले पनि हेरि नै रहेको हुन्छ। त्यो हेऱ्यो भने घरमा भएको जस्तो हामीलाई त्यही हो। मलाई त जितेर आएको हेर्न मन लागिरहेछ।
हेलो एभ्रिबडी, म चाहिँ आज ग्लोबल कलेजमा आएको छु, मेरो ब्याचलर्स पढेको college.
We are really happy.
Thank you, thank you sir.
मलाई जहाँसम्म लाग्छ ऊ म्युजिकको लागि नै तपाईँको चाहिँ नि जन्मेको जस्तो लाग्छ क्या। टप 5 भित्र पुग्नु भनेको त तपाईँको चाहिँ नि it's a very proud moment for us.
मेरो आफ्नाहरूको खुसीमा म मेरो खुसी भेट्छु। उहाँहरूको हाँसोले मेरो स्वरमा झन मिठास थपिन्छ। उहाँहरूको आशीर्वादले मेरो स्वर अझ टाढासम्म गुन्जिन्छ।
उनीहरू दुईजना चाहिँ मेरो क्लासको एकदमै मिल्ने साथीहरू, छिरिङ स्क्वायर, दुवैजनाको नाम छिरिङ।
मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ and we are really proud of you, Mrinal.
Thank you.
अनि we are always there to support you. Love you.
Love you too.
प्रगति गर्दै जानु होइन, अनि टप लाइक 5 मात्रै नपुगेर विन पनि गर्नु, मेडल आउनु पर्यो।
जेभियर एकाडेमीमा चाहिँ मेरो प्लस टू पढेको कलेज, एकदम खुसी लाग्यो यहाँको सपोर्ट।
यसले सबसे पहिला गाना गाएको नेवारी गानामा हामीलाई याद छ एउटा इमु छम्म लयदु मरि छकु बयदु।
स्वर पनि राम्रो थियो होइन, 2 वर्ष जति हुँदै गाउन थालिसक्यो कि उसले।
टप 5 मा आयो, उयो बटम 3 मा परेन भन्न साथ त ए गरिहालेँ नि मैले त। अब पहिला त हामीले चाहिँ मेरो छोरी है यो मृणल भन्थ्यौँ होइन, अहिले चाहिँ जस्ट अपोजिट भइरहेछ। तिमीले चिन्नौ उसलाई, मृणलको बुवा हो नि त त्यो भनेर भन्छन् कि अहिले।
मृणलको मम्मी भनेर चिनिँदा धेरै खुसी लागिरहेछ।
अब हामी जति प्राउड छौँ नि, अब टोल छिमेकमा साथी सङ्गीहरू they are so proud.
ल राम्रोसित गाएर त्यो जितेर आएको हेर्नु।
हस्।
यो सिजन चाहिँ मैले मृणलले नै जितेको हेर्न चाहन्छु।
कार्यक्रमया लागि चाहिँ छगू योजना दय्‌कूगु खः थ्व। मानन्धर संघं तसकं ग्वाहालि याःगु दु नि। अले मिसा पुचःपाखें नं तसकं ग्वाहालि याःगु दु। झी कन्हय् चाहिँ बसन्तपुरय् चाहिँ महादेव पार्वती क्वय् 7 बजे चाहिँ वय्‌कःपिं कुमारी दुतय् चाःहिउ झायादीत्यंगु दु।
टप 5मा पुगेर फाइनलिस्ट भएर नेपाल आइडल आएको त एकदम गर्वको कुरा हो। एउटा समुदायको लागि पनि गर्वको कुरा हो, यो एउटा उपत्यकाको लागि, काठमाडौँको लागि पनि गर्वको कुरा हो।
यहाँसम्म पुग्नु भनेको एकदम राम्रो हो हाम्रो लागि।
हामीलाई एकदम खुसी भइरहेछ, हामी गर्व ठान्छौँ।
उहाँले जित्नुहुन्छ भन्ने लाग्छ मलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। अब फिनालेमा तपाईँहरूको अझ बढी माया पाउने अपेक्षा छ। नमस्कार, बाई बाई।
मृणालको बुवामा जुन स्पोर्टिनेस छ नि उहाँलाई लिएर, त्यो चाहिँ साह्रै नै मन पर्यो। र तपाईँलाई साथ दिने क्रममा चाहिँ हामीले राज सायमीलाई पनि देख्यौँ, एकदम मजाले बाजा बजाउँदै अगाडि बढिराख्नु भएको थियो। राज सायमी, that is the spirit.
Yeah, Truly, एकदम।
we liked it. We liked it.
Appreciated.
Mrinal, the stage is all yours. जोरदार ताली मृणालको लागि।
मृणालको लागि के भन्नुहुन्छ इन्दिराजी?
मृणालले चाहिँ काठमाडौँलाई रिप्रेजेन्ट गर्छ है। काठमाडौँ एउटा यस्तो ठाउँ हो जसले सबैलाई अवसर दिन्छ, तर thank you भन्न पाइँदैन कि है। मृणालले यस्तो स्ट्रङली रिप्रेजेन्ट गरेको छ है। मलाई भिडियो पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो, एकदमै राम्रो लाग्यो है। All I can say is thank you. Even राजले पनि एकदम राम्रो रिप्रेजेन्ट गरेको छ। यति धेरै नेवारी गीतहरू पनि बज्यो है। I am so grateful, तपाईँहरूले नि यस्तो कल्चरलाई यसरी कसेर बाँध्नुभयो, यो सिजन यस्तो इन्ट्रेस्टिङ भयो है। Thank you.
म चाहिँ एकदमै भावुक भइरहेको थिएँ आज होम भिजिटको भिडियो हेरेर। यो सिजनको अलिकति राम्रै बनेको होला जस्तो पनि लाग्यो कि एकदमै इमोसनल भइरहेको थियो। सायद यो सिजनमा यतिको इमोसनल म कहिले पनि भएको थिएन। तपाईँहरूको भर्खर त यात्रा सुरु भएको छ, भर्खर त स्टेजमा गाउँदै हुनुहुन्छ होइन, अनि यो बेलामा यस्तो इज्जत पाइसक्यो कि घरमा पनि इज्जत, घर वरिपरि पनि इज्जत। तपाईँहरूको कारणले गर्दा हामीले पनि एकदमै धेरै इज्जत पाएको छौँ। एकदमै thank you तपाईँहरूलाई।
न्यू सर,
सुरुमा मलाई थाहा छ मृणाल चाहिँ मैले उसलाई नेवारी गीत गाऊ भन्ला भने ऊ तर्सिरहेको थियो पहिला, हो कि होइन? तर अन्तिम अन्तिमसम्म आएर उसले एउटा नेवार गीत गायो। गायो भने कुन गीत गायो भन्दाखेरि राजमती कुमती भन्नेको यो गीत चाहिँ नि करिब यो 200 वर्ष मैले सुन्दाखेरि 200 वर्ष जस्तो पुरानो भनेको सुनेको, तर यो जुन एरेन्जमेन्टहरू बनायो बजायो त्यो सबै मैले कम्पोज गरेको थिएँ। त्यो आज मलाई खुसी लाग्यो, म चाहिँ नि धेरै पुरानो ठाउँमा पुगेँ अनि आज तिम्रो आवाजबाट पनि त्यत्तिकै मिठो सुन्यो। त्यो राजमती आज यहीँ उभिएको जस्तो लाग्यो मलाई।
र आज यसरी सबै प्रस्तुतिहरू सकिएको छ। Thank you so much Mrinal. Thank you. Nepal Idol season 6 को यो मञ्चमा हुने सबै कार्यक्रमहरू सकिएको छ, तर जाँदा जाँदै चाहिँ हामी एउटा अन्तिम पटक यी मेमोरीलाई, I mean तस्बिरमा कैद गरौँ।
हुन्छ नि,
आउनुहोस् न। Realme selfie moment. Thank you so much. आदरणीय दर्शक, यससँगै नेपाल आइडलको गाला राउन्ड समाप्त भएको छ। आइतबार 15 गते ग्वार्को स्थित रोयल ट्युलिप काठमाडौँबाट नेपाल आइडल सिजन 6 ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारणसहित उपस्थित हुनेछौँ। आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्ने समय अझै बाँकी छ, कृपया भोट गरिरहनुहोला। भोलि शनिबार भने नेपाल आइडल प्रसारण हुने समयमा तपाईहरूका लागि एउटा सरप्राइज छ। AP1 television हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।
An AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Current 2 in 1 Chatpat Instant Noodles.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Saino Sangeetko.
पैँचो केचप, बसे पनि सहर, गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Gadget delivery partner Gadget Head.
Delivery पाउनुहोस् र भ्याली बाहिर अप टु 3 डेजमा।
Exclusively on AP1 HDTV.